करिब 3 करोड नेपालीले सुन्नुभएको तर कमैले मात्रै महसुस गर्नुभएको हर्क साम्पाङज्यूको यो भनाइ सुन्नुहोस् है त।
मैले यो देशको राजनीति र नेताको परिभाषा परिवर्तन गर्नका लागि म आएको। म त्यत्तिकै कार्यकाल गुजार्ने, यसो हिँड्ने, सुकिलो मुकिलो होइन। म नेताको परिभाषा, राजनीतिको परिभाषा दुईटै परिवर्तन गरिछाड्छु। 1-2 वर्ष हेर्नुहोस्। नेता भन्ने बित्तिकै धुस्रै फुस्रै र असिन पसिन हिँड्नुपर्छ। चिल्लो चाप्लोलाई नेतै भन्दैन। माटो नछुने र ढुङ्गा नबोक्नेलाई त भोटै दिँदैन। अब 1-2 वर्ष पर्खिनु नि।
सुन्नुभयो नि, उहाँ भन्दै हुनुहुन्छ म राजनीति र नेताको परिभाषा परिवर्तन गर्न आएको हुँ भन्दै हुनुहुन्छ। हो, यो भनाइ करिब 3 करोड नेपालीले नै सुन्नु भएको छ तर कमैले मात्र महसुस गर्नुभएको छ। अझ श्रम संस्कृति पार्टीकै थुप्रै केन्द्रदेखि प्रदेश र जिल्ला तहसम्मको अग्रज श्रमदाताहरूले पनि यो भनाइ महसुस गर्न सकेको छैनन् अथवा हर्क साम्पाङज्यूको यो भनाइ उहाँहरूले बुझ्न सक्नु भएको छैन क्या अझै पनि। किन भन्दाखेरि अझै पनि केन्द्रको कोही कोही श्रमदाताहरू, प्रदेशको कोही कोही श्रमदाताहरू र जिल्ला तहको कोही कोही श्रमदाताहरूले के भनिराख्नु भएको छ भन्दाखेरि हर्क साम्पाङ अझै पनि धेरै बोल्ने गरेको छ, त्यसले गर्दाखेरि पार्टीलाई घाटा हुन्छ। हो, हर्क साम्पाङले अरूको मात्र विरोध गर्छ, अझै पनि धेरै मान्छेहरूले भन्छन् हर्क साम्पाङले धेरैभन्दा धेरै स्ट्याटस हाल्छ, यो चाहिँ मलाई मन परेन। हर्क साम्पाङले धेरै विरोध गर्छ, हर्क साम्पाङ धेरै बोल्छ, यो चाहिँ मलाई मन परेन। धेरै साथीहरूले भन्नुहुन्छ हर्क साम्पाङ ढुङ्गा बोक्छ, यो मन परेन, यो चाहिँ सुधार्नुपर्छ। हर्क साम्पाङको धेरै बोल्ने बानी सुधार्नुपर्छ, धेरै स्ट्याटस लेख्ने बानी सुधार्नुपर्छ। अझै पनि हाम्रै श्रम संस्कृति पार्टीको केन्द्रदेखि प्रदेशदेखि जिल्ला तहकै अग्रश्रमदाताहरूले यो कुराहरू भनिराखेको सुन्छु क्या म। हो, उहाँहरूले हाम्रो अध्यक्षज्यूको यो भनाइ महसुस गर्नुभएको छैन, मनन गर्नुभएको छैन क्या यो भनेको सार के हो, तात्पर्य के हो भन्ने कुरा। हर्क साम्पाङज्यूले भन्नुभएको छ त, म नेता, नेतृत्व, जनप्रतिनिधि र राजनीतिको परिभाषा बदल्न आएको मान्छे हुँ, ममा अरू नेताको गुणहरू नखोज्नुहोस् भन्नुभएको छ त यार। अनि हामी चाहिँ हर्क साम्पाङ गगन थापा जस्तो भइदियोस्, रवि लामिछाने जस्तो भइदियोस्, होइन? जनताले त्यत्रो अभर पर्दाखेरि बोल्दै नबोल्ने बालेन शाह जस्तो भइदियोस्, सुवाङ नेम्बाङ जस्तो भइदियोस्। हाम्रै साथीहरू श्रमदाताहरूले नै त्यसो भनिराख्नु भएको छ क्या हर्क साम्पाङजीले। म अचम्म लाग्छ, छक्क लाग्छ। हर्क साम्पाङ त्यो होइन क्या। यदि हर्क साम्पाङलाई गगन थापामा भेट्ने हो भने, हर्क साम्पाङ रवि लामिछानेमा भेट्ने हो भने, हर्क साम्पाङले बालेन शाह सुवाङ नेम्बाङमा भेट्ने हो भने हर्क साम्पाङ आखिर किन चाहियो त? हर्क साम्पाङको जन्म किन हुनु पर्थ्यो यो नेपाली राजनीतिमा? यो कुरा महसुस गर्नुपर्छ क्या अग्रज श्रमदाताज्यूहरू। विकृति विसङ्गति विरुद्ध नबोल्ने, जनताको आवश्यकतामा जनता अभर परेको बेला नबोल्ने, जनतालाई अन्याय परेको बेलामा नबोल्ने हो भने त्यो के नेता? जनताले भेट्छु भन्दा भेट्न पाएन भने त्यो के नेता? जनतासँगै खाएर जनतासँगै सुत्न नसक्ने खालको भयो भने त्यो के नेता? हर्क साम्पाङले यो बुझ्नु भएको छ नि त। त्यही भएर उहाँले जनताहरूले के खानुहुन्छ त्यही खानुहुन्छ, जनताहरू कहाँ सुत्नुहुन्छ त्यहीँ सुत्नुहुन्छ, जनताहरू के भन्नुहुन्छ त्यही भन्नुहुन्छ नि त। हो, तर यो भने धेरैले अझै पनि बुझेका छैनन् कि। छक्क लाग्छ। विशेष त हाम्रो श्रम संस्कृति पार्टीकै केन्द्रदेखि प्रदेशदेखि जिल्ला तहका अग्रश्रमदाताहरूलाई भन्न चाहन्छु, हर्क साम्पाङ सन्देश हो, हर्क साम्पाङ आवाज हो क्या, बुझ्दै हुनुहुन्छ नि। हर्क साम्पाङमा अरू नेताको गुण खोजेर हुँदैन। अरू नेताको जस्तो गुण नेपाली राजनीतिमा कयौं नेताहरूले अहिलेसम्म देखाएका छन्, तर यो देश परिवर्तन भएको छैन नि त। त्यसैले हर्क साम्पाङ नेपाली राजनीतिको फरक पात्र हुन् क्या। त्यही भएर त आज नेपालमा एउटा अर्ग्यानिक वादको जन्म भएको छ, त्यो वादको नाम हो हर्कवाद, जसले प्रकृति, संस्कृति र प्रविधिको मूल सिद्धान्तलाई आत्मसात गर्दै अघि बढेको छ नि त। श्रमदानलाई आफ्नो मूल आधार मानेर। अनि नबुझ्ने, अनि हर्क साम्पाङ धेरै बोल्यो, बालेन जस्तो कम बोल्नु पर्थ्यो, रवि जस्तो कम बोल्नु पर्थ्यो, सुवाङ नेम्बाङ जस्तो हुनु पर्थ्यो, केपी ओली गगन थापा जस्तो हुनु पर्थ्यो। यो चाहिँ बेकुप तर्क हो है साथीहरू, यो कुरा बुझ्नु होला। म अरूलाई त भन्दिनँ, विशेष हाम्रै पार्टीको साथीहरूलाई पनि यो कुरा म बुझिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। जय माटो, जय देश, जय हर्कवाद, जय श्रम संस्कृति।